तपाईँको जीवनको मार्ग दर्शन कुण्डली दर्पण।
ॐ दुर्गा देव्यै नमः। ॐ शं शनैश्चराय नमः। आज शनिबारको दिन भगवती दुर्गा देवी र शनि ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पाउनुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र तपाईले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै दैनिक राशिफल, मासिक राशिफल र वार्षिक राशिफल हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनमा दबाउन नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै राम्रा कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल असार 22 गते शनिबार, तदनुसार ईस्वी सन् 2024 जुलाई 6 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु चान्द्रमान अनुसार आषाढ कृष्ण पक्ष तछलागा प्रतिपदा तिथि सूर्योदय पहिले 4:02 सम्म रहनेछ। पुनर्वसु नक्षत्र बिहान सूर्योदय पहिले 5:14 सम्म रहनेछ। व्याघात योग राति 3:56 सम्म रहनेछ। किस्तुघ्नकरण दिउँसो 3:59 सम्म, त्यसपछि बवकरण रात्रि 4:02 सम्म रहनेछ। आजको ग्रह गोचर आज मिथुन राशिमा चन्द्रमा, मिथुनमा सूर्य, वृषमा बृहस्पति, आनन्द आदि योगमा छत्र योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहेँलो, वार्सुल पूर्व, योग्नि दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:15 हुनेछ। सूर्यास्त साँझ 7:01 हुनेछ। व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल बिहान 8:42 देखि बिहान 10:25 सम्म पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:53 देखि दिउँसो 3:37 सम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरले थोरै तिलको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। शुभ बार बेला बिहान 6:58 देखि बिहान 8:42 सम्म रहनेछ। चरबार बेला दिउँसो 12:09 देखि दिउँसो 1:56 सम्म रहनेछ। आज अमृत बार बेला दिउँसो 3:37 देखि दिउँसो 5:20 सम्म रहनेछ। लाभ बार बेला साँझ 7:04 देखि बेलुका 8:20 सम्म रहनेछ। यात्राका लागि दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज तपाईले कुनै पनि कार्य योजनामा अगाडि बढ्दै हुनुहुन्छ भने पारिवारिक साथ सहयोग अनपेक्षित रूपमा प्राप्त गर्न सक्ने समय रहनेछ। आज दाजुभाइ दिदी बहिनीहरूसँग सँगै भएर केही भलाकुसारी गर्दै बढ्ने अवसर प्राप्त गर्न सक्ने दिन रहनेछ। पढाइको क्षेत्रमा आज बौद्धिक विकासका कार्यहरूमा तपाई अग्रसर रहन सक्ने दिन हो भने आज स्वास्थ्यमा जोस जाँगर बढ्न सक्नेछ। तपाई रोजगारी व्यावसायिक क्षेत्रमा हुनेहरूका लागि केही आरामदायी दिन पनि बन्दिन सक्ने समय रहेको छ। आज तपाई मेहनत खर्चिएर बढ्नुहुन्छ भने तपाईको मेहनतले केही सकारात्मक परिवर्तन दैनिकी जीवनमा ल्याउन सक्ने दिन पनि हो। केही अपुरा जिम्मेवारी, घरायसी जिम्मेवारीहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्ने समय रहेको छ भने कर्म क्षेत्रमा आज लगनशील भएर बढ्नुहुन्छ भने चाहिँ छोटो समयमा केही राम्रो उपलब्धि हासिल गर्न सक्ने दिन हो। र अब तपाई कुनै पनि परीक्षा प्रतियोगितामा सामेल हुँदै हुनुहुन्छ भने आज तपाईको आत्मविश्वासले गर्दाखेरि सकारात्मक कार्य हुन सक्ने र प्रतिफल राम्रै मात्रामा प्राप्त गर्न सक्ने समय रहनेछ। व्यवसायी वर्गहरूका लागि लगानी गर्नुहुन्छ भने पनि दिन राम्रो रहनेछ भने आज दिन सकारात्मक रहनेछ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ। आज केही तपाईँले जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो भने आज काम कार्यका लागि जोस जाँगर चाहिँ पर्याप्त मात्रामा नहुन सक्ने, थोरै मन बिथोलिन सक्ने समय रहनेछ। आज कतै किनमेल जस्ता गतिविधिहरूमा आर्थिक बढी खर्च भइदिन सक्ने समय हो। ती कुराहरूमा थोरै सचेत रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज दैनिकी खरिद बिक्रीको पक्षबाट भने केही आय आर्जन चाहिँ तपाईँले गर्दै बढ्न सक्ने दिन रहनेछ भने साथीभाइ शुभचिन्तकहरूबाट पनि आज तपाईँले अपेक्षाकृत सुझाव माग्दाखेरि सरसल्लाह सुझाव पनि प्राप्त गर्न सक्ने समय रहनेछ। रोकिएका काम कार्यहरूलाई के कसरी पो अगाडि बढाउन सकिन्छ, केही नयाँ परियोजनाहरू सम्म बन्न सक्ने दिन रहनेछ। सामुदायिक काम कार्यको क्षेत्रमा अग्रपंक्तिमा रहन सक्ने दिन हो भने आज कार्यक्षेत्रमा, व्यावसायिक पक्षमा, कुनै पनि क्षेत्रमा बलभन्दा तपाईँ थोरै सृजनात्मक रूपमा अगाडि बढ्नु आवश्यक रहेको छ। गर्दै भन्दै जाँदा कतै खर्चिला कामहरू चाहिँ सम्पादन भइदिन सक्छन्। सजग रहेर बढ्ने कोसिस गर्दा राम्रो। आज प्रेम दाम्पत्य सम्बन्धमा भावनात्मक कुराकानी हुन सक्ने समय रहनेछ भने तपाईँको स्वास्थ्य पक्ष सामान्य रहनेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज केही लगानीका लागि अवसरहरू खुल्न सक्ने दिन रहनेछ। आफन्त परिवारजनसँग नजिक भएर आज भलाकुसारी गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। आजको दिनमा विशेष प्रेम सम्बन्धमा पनि सकारात्मक आनन्दको अनुभूति प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज परिवारबीच छलफल गर्दै अगाडि बढ्ने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र कार्यमा मात्र व्यस्त नभएर आफ्नो व्यक्तिगत जीवनका लागि तपाईँले समय छुट्याएर केही खुसी केही आनन्द लिँदै बढ्न सक्ने दिन पनि रहनेछ। आज विद्यार्थी वर्गहरूका लागि थोरै सृजनात्मक कार्यहरूलाई पूरा गर्न सक्ने समय रहनेछ भने रचनात्मक काम कार्यको क्षेत्रमा तपाईँले केही सफलता प्राप्त गर्न सक्नुहुनेछ। केही लाभदायक यात्राहरूलाई सुसम्पन्न गर्न सक्ने दिन रहनेछ भने दैनिकी जिम्मेवारीहरूलाई तपाईँले क्रमशः पूरा गर्दै बढ्न सक्नुहुनेछ। पहिले गरेको कार्यक्षेत्रमा थप सफलताले हौसला पनि जगाउन सक्ने दिन हो। आज केही अवसरहरूको सूचनासम्म तपाईँले प्राप्त गर्न सक्ने समय रहनेछ भने विदेशमा रहेर काम गर्नेहरूका लागि थोरै सहजतापनको अनुभूति पनि गर्न सकिनेछ। धन आर्जनका प्रशस्त मार्गहरू खुल्न सक्ने, केही कारोबारका कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्ने दिन हो। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ भन्न सक्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा विशेष थोरै आर्थिक तनावहरू बढ्न सक्ने, केही कारोबारका कुराहरूमा समस्याहरू खड्किन सक्ने समय रहेको छ। आजको दिनमा आफ्नो शारीरिक जोस जागरमा केही कमीपनको महसुस गर्न सक्ने दिन रहनेछ। हुन त आज शरीरलाई आराम दिएर बढ्दा नै तपाईँले थोरै खुसी अनुभूति गर्न सक्नुहुनेछ। व्यवसाय वर्गहरूका लागि भने आज गर्दै भन्दै आएको व्यावसायिक क्षेत्रबाट मध्यम आय आर्जन गर्दै बढ्न सक्ने दिन रहनेछ। तर व्यावसायिक कारोबारलाई लिएर अपरिचित व्यक्तिलाई छिट्टो विश्वास चाहिँ नगर्दा नै राम्रो हुनेछ। प्रेम सम्बन्धका लागि समय छुट्याएर बढ्ने कोसिस गर्नुहोस्। एकअर्काबीच नजिक हुने कोसिस गर्दा केही समस्याहरूलाई समाधान गर्न सकिनेछ।
आज पारिवारिक केही जिम्मेवारीहरूलाई पूरा गर्नुपर्ने अवस्था देखिएको छ भने विद्यार्थी वर्गहरूले निरन्तर लगनशील हुँदै अगाडि बढ्नु आवश्यक रहेको छ, किनभने तपाईको भाग्यले त्यति पूर्ण रूपमा साथ नदिन सक्ने दिन हो। मेहनत जति गरे तापनि प्रतिफल सामान्य मात्रामा मिल्न सक्ने समय रहेको छ। आजको दिनमा विशेष तपाईको व्यक्तिगत जीवनमाथि कसैबाट हस्तक्षेप पनि हुन सक्नेछ। थोरै सजग रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। यात्राका कुरामा थोरै तपाईले सचेत रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज केही राम्रा व्यक्तिको साथ सहयोग तपाईँले प्राप्त गर्न सक्ने, आफूभित्र के कस्ता कमी कमजोरीहरू छन् आफ्नै सही मूल्याङ्कन गर्दै आफू कमी कमजोरीप्रति सुधार गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। आज लगानीका लागि केही अवसरहरू वा सूचनाहरू प्राप्त गर्न सक्ने दिन रहनेछ। केही अधुरै पुराना रहेका आर्थिक कारोबारका कुराहरूलाई तपाईँले मिलाउन सक्ने र केही खुसी अनुभूति गर्न सक्ने दिन रहनेछ। परिवारबीच आजको दिनमा केही छलफल गर्ने अवसर प्राप्त गर्न सक्ने, भलाकुसारी गर्दै बढ्ने अवसर प्राप्त गर्न सक्ने समय रहनेछ। प्रेम सम्बन्धमा आज नजिकपन बढ्न सक्ने, आत्मीयतापनको महसुस पनि गर्न सक्ने दिन रहनेछ भने आज विद्यार्थी वर्गहरूका लागि केही अधुरै रहेका योजनाहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। तपाईको भाग्य परिस्थिति ग्रह गोचरले तपाईलाई साथ दिन सक्ने दिन रहनेछ भने आजको दिन तपाईको आर्थिक आय आम्दानीको पक्ष सकारात्मक रहनेछ। आज रोकिएका काम कार्यहरूलाई पूरा गर्नका लागि दिगो योजनाहरू बनाउँदै बढ्न सक्ने दिन पनि हो। आफ्ना साथीभाइसँग केही समय व्यतीत गर्न सक्ने, खुसी आनन्द पनि प्राप्त गर्न सक्ने समय रहनेछ। कृषि पशुधन आदिको क्षेत्रमा भने केही सङ्घर्षरत रहेर बढ्नुपर्ने दिन रहनेछ। शुभ अङ्क 2, शुभ रङ कलेजी, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा विशेष तपाईँको घरायसी जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्नुपर्ने समय देखिएको छ भने प्रयत्न गरेर बढ्नुहुन्छ भने आफ्नै क्षमतामा कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने र आज छरछिमेक सबैबाट केही प्रशंसा पनि प्राप्त गर्न सक्ने समय रहनेछ। आज विशेष तपाईको परोपकारमूलक काम कार्यको क्षेत्रमा भने तपाईले केही राम्रा कामहरू सम्पादन गर्न सक्ने दिन पनि रहनेछ। व्यवसायी वर्गहरूका लागि दिन सकारात्मक रहनेछ भने केही सहजतापन पनि तपाईले अनुभूति गर्न सक्नुहुनेछ। कारोबारहरू केही बढ्न सक्ने र केही पुराना कारोबारका कुराहरूलाई पनि सहज तरिकाले सुसम्पन्न गर्दै बढ्न सक्ने दिन रहनेछ। विशेष तपाईको सामाजिक जीवनको पक्ष सकारात्मक रहनेछ भने आज थोरै आफैमा व्यस्ततापन बढ्न सक्छ कि भन्ने दिन हो। आफ्नो प्रेम, आफ्नो पारिवारिक जीवनका लागि थोरै समय छुट्याएर बढ्ने कोसिस गर्दा सकारात्मक अनुभूति हुनेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगाव पनि बढ्न सक्ने दिन रहनेछ भने आज तपाईको स्वास्थ्यले तपाईलाई साथ दिन सक्ने समय रहनेछ। लक्ष्यतर्फ क्रमशः तपाई उन्मुख भएर बढ्न सक्ने दिन पनि रहनेछ भने केही राम्रा व्यक्तिहरूसँग नजिकिने अवसर तपाईले प्राप्त गर्न सक्ने समय छ। शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज केही नयाँ ज्ञान सिक्ने अवसर तपाईले प्राप्त गर्न सक्ने समय हो। आफूभित्र रहेका कुनै पनि कमी कमजोरीहरूलाई सुधार गर्दै आज सकारात्मक प्रवृत्तिको क्षेत्रमा तपाई अगाडि बढ्न सक्ने वा सकारात्मक मार्गमा तपाई अग्रसर रहन सक्ने दिन रहनेछ। कतै सेवामूलक काम कार्यको क्षेत्रबाट भने मन खुसी पनि रहन सक्ने दिन रहनेछ भने आज समय सापेक्षी भएर बढ्ने कोसिस गर्नु, समयअनुसार आफ्नो काम गर्ने शैलीलाई बदल्ने कोसिस गर्दा तपाईलाई सहजपनको अनुभूति हुनेछ। आज केही प्राज्ञिक क्षेत्रहरूमा अग्रसर भइन सक्ने, बौद्धिक क्रियाकलापको क्षेत्रमा अग्रसर भइन सक्ने दिन पनि रहनेछ भने आजको दिनमा विशेष केही घरायसी जिम्मेवारीहरूलाई पनि पूरा गर्नुपर्ने अवस्था देखिएको छ। केही ठूला ठूला योजनाहरू छन् भने तपाईले सार्वजनिक नगर्दा राम्रो हुनेछ। आज गृहिणी वर्गहरूका लागि घरायसी क्षेत्रमा भने केही व्यस्तता पनि अनुभव गर्न सक्ने दिन हो भने केही सकारात्मक योजना बनाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ।
आज तपाईको प्रेमीको साथ सहयोगले तपाईको दिनचर्यालाई थोरै सहज बनाउनका लागि मद्दत पुग्नेछ। आज तपाईको अध्ययनको क्षेत्रमा लगनशील भएर बढ्ने कोसिस गर्नु राम्रो। थोरै योगा व्यायाम गर्दै बढ्ने कोसिस गर्दा दिनलाई अझ राम्रो बनाउन सकिनेछ। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज तपाईँ कुनै पनि परीक्षा प्रतियोगितामा सामेल हुँदै हुनुहुन्छ भने थोरै तपाईँले धैर्यता अपनाउनु आवश्यक रहनेछ। आजको दिनमा आफूले गरेको काम कार्यको क्षेत्रमा त्यति चित्त बुझ्दो चाहिँ नहुन सक्ने दिन रहनेछ। आज तपाईँले काम गर्दै भन्दै जाँदाखेरि केही कमी कमजोरी भइदिन सक्छन् र तपाईँको कमी कमजोरी औल्याउनेहरू पनि सक्रिय रहन सक्ने दिन रहनेछ। यद्यपि तपाईँ धैर्यताका साथ लगनशीलतापनका साथ अगाडि बढ्नुहुन्छ, दोहोऱ्याएर प्रयत्न गर्नुहुन्छ, थोरै सोचेर अगाडि बढ्नुहुन्छ भने कतिपय काम कार्यहरू पुरा हुन सक्ने समय पनि रहनेछ। व्यवसायी वर्गहरूका लागि भने आज जथाभावी अरूको लहै लहैमा नलाग्नुहोला, किनभने धोका पाइन सक्ने दिन हो। आज नचाहँदा नचाहँदै आर्थिक खर्चिनुपर्ने, ऋण खर्चिनुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। भौतिक आवश्यक वस्तुहरू जुटाउनका लागि तत्पर रहन सक्ने दिन रहनेछ भने प्रेम सम्बन्धको पक्षमा भने आज प्रेमीको भावनालाई बुझेर बढ्ने कोसिस गर्नुहोस्, अन्यथा केही मनमुटावका कुराहरू पनि भइदिन सक्नेछन्। अध्ययनको क्षेत्रलाई आज तपाईँले चुस्त दुरुस्त राखेर बढ्नुपर्ने समय रहनेछ भने थोरै अस्वस्थता, कतै कमी कमजोरीको अनुभूति गर्न सक्ने, स्वास्थ्य पक्षमा थोरै सजग रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज दिन सहज सरल महसुस गर्न सक्ने दिन हो। आज आर्थिक कारोबार जस्ता कुराहरूमा सफलता प्राप्त गर्न सक्ने, लाभांश लिन सक्ने दिन रहनेछ। व्यवसायी वर्गहरूका लागि थोरै मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्दै हुनुहुन्छ भने तपाईँका लागि राम्रो लाभांश प्राप्त गर्न सक्ने दिन रहनेछ। आज थोरै समय सापेक्ष भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने परिवार आफन्तजनमा भने आज भेटघाट जमघट हुने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। आज प्रेमीबाट भरपूर मात्रामा साथ सहयोग प्राप्त गर्न सक्ने, बिग्रिएको सम्बन्धलाई पनि सुधार गर्दै बढ्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। आज कतै घुमफिर जस्ता कुराहरूमा पनि सहभागिता भने जनाउन सक्ने दिन रहनेछ भने रमाइलो कुराहरूमा भने थोरै खर्च बढ्दिन सक्नेछ। विद्यार्थी वर्गहरूका लागि भने आजको दिनमा विशेष अध्ययनको क्षेत्रलाई तपाईँले सकारात्मक ऊर्जाका साथ अगाडि बढाउन सक्नुहुनेछ। स्वास्थ्य पक्ष पनि तपाईँको सबल नै देखिएको छ भने कार्यक्षेत्रमा तपाईँ थोरै आराम महसुस गर्दै बढ्न सक्ने, मनोरञ्जनको क्षेत्रमा पनि तपाईँले सहभागिता जनाउन सक्ने दिन रहनेछ। आज ग्रह गोचरको पक्ष सकारात्मक हो, त्यसैले काम गर्नुहुन्छ भने चाहिँ दैनिकी जिम्मेवारीहरूलाई पूरा गर्न सक्ने समय पनि देखिएको छ। शुभ अङ्क 7 अङ्क रहेको छ। शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईँ कुनै पनि परीक्षा प्रतियोगितामा सामेल हुँदै हुनुहुन्छ भने आजको दिन जोस जाँगरका साथ अगाडि बढ्न सक्ने, आज आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै बढ्न सक्ने र सफलता प्राप्त गर्न सक्ने समय रहनेछ। आज विदेशमा रहेर काम गर्नेहरूका लागि पनि सकारात्मक ऊर्जाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ। सामाजिक कार्यक्षेत्रमा तपाईँले सहयोगी भूमिकामा तपाईँ रहन सक्ने दिन रहनेछ भने व्यवसाय वर्गहरूका लागि आज पूर्वकृत गरेका लगानीका पक्षबाट भने राम्रै लाभांश प्राप्त गर्दै बढ्न सक्ने दिन हो। उधारो लेनदेन जस्ता कुराहरूमा सफलता प्राप्त गर्न सकिनेछ। कतै गुमेको धन वस्तुहरू तपाईँले प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। केही शुभ सूचनाहरू प्राप्त गर्न सक्नुहुनेछ भने आज गर्दै भन्दै जाँदा पनि केही साहसीमूलक काम कार्यहरू पनि सम्पादन हुन सक्नेछन्। प्रेम सम्बन्धमा पनि सकारात्मक ऊर्जा महसुस गर्न सक्नुहुनेछ। प्रतिफल राम्रो मिल्नाले अध्ययनप्रतिको झुकाव र लगाव पनि बढ्न सक्ने दिन रहनेछ भने आज तपाईँको स्वास्थ्यले तपाईँलाई साथ दिन सक्ने समय पनि रहनेछ।
नयाँ नयाँ योजनाहरू बनाउँदै बढ्न सक्ने दिन हो। तपाईँको आफ्नो मेहनतले गर्दाखेरि उपलब्धिका स्रोतहरूलाई पहिचानसम्म गर्दै बढ्न सक्ने समय छ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आफ्नो खुसीका लागि तपाईँले समय छुट्याउनु आवश्यक रहेको छ। थोरै तपाईँलाई मानसिक रूपमा विचलनको महसुस गर्न सक्ने हुँदाखेरि मानसिक शान्तिका लागि आज शारीरिक खुसीका लागि तपाईँले थोरै समय छुट्याएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। अथवा तपाईँले आफ्नो सन्तान, आफ्नो परिवारका लागि समय दिएर बढ्ने कोसिस गर्दा तपाईँले त्यहाँ खुसी प्राप्त गर्न सक्नुहुनेछ। आज केही कुराले मन बिथोल्न सक्ने दिन पनि हो। केही काम कार्यको क्षेत्रमा कामहरू बिग्रिन्छ कि भन्ने डर चाहिँ मनमा रहन सक्ने समय रहनेछ। यद्यपि दैनिकी जिम्मेवारीहरूलाई भने तपाईँले पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। केही अप्ठ्यारा परिस्थितिहरूलाई के कसरी समाधान गर्न सकिन्छ त्योतर्फ तपाईँको ध्यान बढ्न सक्ने दिन पनि रहनेछ भने आज सकारात्मक सोचका साथ दिनको सुरुवात गर्न बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। अवसरको सही पहिचान पनि गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। तपाईँले कुनै पनि क्षेत्रमा धेरै मेहनत खर्चिएर बढ्नुहुन्छ भने तपाईँको मेहनत खेर नजान सक्ने समय रहनेछ भने आजको दिन केही प्रतिस्पर्धीहरू चाहिँ नजिकिन सक्ने समय हो। त्यसैले सोचेर अगाडि बढ्नु आवश्यक देखिएको छ। आज चिन्ता तनाव गर्नुहुन्छ भने तपाईँको स्वास्थ्यमा असर पुग्न सक्नेछ। त्यसैले कुनै पनि कुरामा धेरै चिन्ता नलिनुहोला। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज पहिलेको प्रतिफलले घर व्यवहारहरू चलाउनका लागि थोरै सहजपनको अनुभूति गर्न सक्ने दिन हो। आज केही पारिवारिक जिम्मेवारीहरू वहन गर्नुपर्ने, केही पारिवारिक आवश्यकताहरूलाई तपाईँले परिपूर्ति गर्नुपर्ने समय देखिएको छ। आफ्ना साथीभाइ र आफ्ना परिवारजनसँग अनुकूल व्यवहार बनाउँदै बढ्ने कोसिस गर्नुहोला। आजको दिनमा विशेष तपाईँले मनैबाट धैर्य भएर कार्यक्षेत्रमा अगाडि बढ्नुपर्ने समय देखिएको छ। हुन त केही पारिवारिक तनाव बोझहरू शिरमा रहन सक्ने दिन हो। थोरै मानसिक तनाव भने बढ्न सक्ने समय रहेको छ। मन चञ्चल रहन सक्ने दिन रहनेछ भने आजको दिनमा विशेष तपाईँको प्रेमीको साथ सहयोगले गर्दाखेरि चाहिँ कुनै पनि कठिनाइमा थोरै सहजतापनको अनुभूति पनि गर्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूले आजको दिन विशेष तपाईँले पढाइको क्षेत्रमा बढी लगनशील हुनुपर्ने समय छ। बाध्यात्मक परिस्थिति भए पनि लगनशील भएर बढ्नुपर्ने समय देखिएको छ। स्वास्थ्यमा भने केही पारिवारिक र व्यक्तिगत स्वास्थ्य तनावहरू पनि रहन सक्ने दिन हो। आज तपाईँले धेरै अरूका लागि भन्दा पनि आफ्नो खुसीका लागि समय दिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। धार्मिक कार्यहरूमा अभिरुचिका साथ बढ्ने कोसिस गर्नुहोस्। आज बेसुरे व्यवहारले गर्दाखेरि कठिनाई निम्तिन सक्छ, सजग रहनुहोला। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धि नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री।